यो सहारा नेपालले चाहिँ तपाईँको यो हामी स्थानीय सरकारसँग मिलेर यसरी घर
झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर ६ स्थित दमाइ डाँडामा विपन्न ८ परिवारका लागि निर्माण भइरहेको सुरक्षित आवास कार्यक्रमका लागि जापानका १७ जना युवा युवतीहरु श्रमदान गर्न आइपुगेका छन्। शुक्रबार उनिहरु आइपुग्दा उनिहरुलाइ भव्य स्वागत गरिएको छ। जापानको टोकियो स्थित बासिदा युनिभर्सिटीमा अध्ययन रत यी जापानी युवा युवतीहरु स्वयम् सेवकका रूपमा ८ दिनसम्म दमाइडाँडामा श्रमदान गर्ने कुरा ह्याबिटाट नेपालका आलोक खतिवडाले बताए। आगन्तुक स्वयंसेवकहरूलाई गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ, उपाध्यक्ष दिपेन्द्र थापा र सहारा नेपालका गौरीगञ्ज शाखा प्रमुख उमेश भारतीले स्थानीय आदिवासीहरूले उत्पादन गरेको उनीको झोला दिएर स्वागत गरेका छन्। ह्याबिटाट नेपाल, सहारा नेपाल र गौरीगञ्ज गाउँपालिकाको संयुक्त लगानीमा मँसिरको पहिलो सातादेखि सुरु भएको सुरक्षित आवास कार्यक्रम अन्तर्गत गौरीगञ्ज गाउँपालिकाका वडा नम्बर ४, ५ र ६ मा जम्मा ३५ विपन्न परिवारहरूलाई सुरक्षित आवास प्रदान गरिने लक्ष्य रहेको कुरा सहारा नेपाल गौरीगञ्जका प्रमुख उमेश भारतीले बताएका छन्। गौरीगञ्ज दर्पणका लागि मदन राजवंशी, गौरीगञ्ज।